नेपाली बजारमा एकपछि अर्को विद्युतीय सवारी साधन आइरहेका छन्। चीनको भूभागमा कन्टेनरबाट आउने साधन नेपाल आएपछि खराब बाटो हुँदै ल्याउनु पर्ने बाध्यता छ। अहिले चीनबाट सवारी साधन आयात भइरहेका दुई नाका रसुवागढी र कोदारी हुन्। 2 साता अगाडि हामीले रसुवागढी नाकाबाट आउने बाटोको अवस्था जानकारी गराएका थियौँ। आज हामीले कोदारीबाट आउने बाटोको बारेमा जानकारी दिँदैछौँ। काठमाडौँदेखि धुलीखेल पाँचखाल हुँदै 0 किलोसम्मको बाटो राम्रो छैन। यो खण्डको धुलीखेल तल निर्माण कार्य चलिरहेको छ। त्यसैले हामीले वैकल्पिक बाटो नगरकोट कुन्ताबेसी हुँदै 0 किलोको बाटो रोज्यौँ। 0 किलोदेखि बाह्रविसेसम्मको बाटो कालोपत्रे छ। बाह्रविसेदेखि अगाडिका बाटोहरू राम्रो छैन। एकाध स्थानमा कालोपत्रे भेटिन्छ। तातोपानी भन्सार पुग्न काठमाडौँदेखि 115 किलोमिटर छ। उक्त सडक खण्डमध्ये 15 किलोमिटर जति अफरोड छ। त्यो बाहेक अधिकांश सडक राम्रो नै छ। कोदारी राजमार्ग रसुवाको तुलनामा राम्रै देखिन्छ। यहाँबाट बिजुली गाडी ल्याउँदा केही सहज हुने देखिन्छ, तर कोदारीको तुलनामा रसुवाबाट धेरै विद्युतीय गाडी भित्रिने गरेका छन्।